तर अहिलेको समयमा जातीय आवाज उठाउनु मात्रै पनि उपयुक्त थियो जस्तो मलाई लाग्दैन है। अब मैले यति बोलिरहँदाखेरि मलाई गाली पनि आउन सक्छ, मान्छेले तथनाम भन्न सक्नुहुन्छ, त्यसलाई चाहिँ म सहन्छु फेरि होइन। अहिलेको समयमा हामी सबैजना समान छौँ, बराबर छौँ भनिरहँदाखेरि अहिलेको यो समयमा जाति विभेदको कुरा ल्याउनु भनेकै फेरि जाति विभेदलाई बढाउनु पनि हो सर होइन, मैले मूल्याङ्कन गरे अनुसार। किनभने हामी यहाँ समान छौँ, समान रूपले अगाडि बढौँ भनेर हिँडिरहेका छौँ, अनि त्यसै बिचमा अब जाति विभेदको आवाज उठाउनु भनेको अझ पनि छ अथवा हामी छुट्टै छौँ भनेर देखाउनु खोज्नु हो क्या। त्यसमा चाहिँ मलाई पहिल्यैदेखि चित्त बुझाएको थिएन सर होइन। हामी जस्तै युवाहरूले बालेन दाई हुनुपर्छ, बालेन शाह हुनुपर्छ भनेर एउटा आवाज उठाएका थियौँ, त्यसको नतिजा आज यस्तो खालको स्टार्सहरू प्राप्त हुन्छ, यस्तो खालको सोचहरू प्राप्त हुन्छ भने त्यो हामीलाई एकदम धेरै दुःख लाग्छ। तर उहाँले चाहिँ काठमाडौँभित्रै बसेर मात्रै त्यो आवाज उठाउनु भयो। जुन ठाउँमा दुर्गम ठाउँहरूमा जस्ता पीडाहरू भोगेका छन् नि त्यो ठाउँमा गएर बोल्ने आँट उहाँले पनि गर्नुभएको थिएन होइन। त्यो हिसाबले
तर पछिल्लो समय नवराज विकको केसमा त उहाँ रुकुममै गएर आवाज उठाउनु भएको हो नि त।
नवराज विकको केसमा हाम्रो समुदायले मात्रै आवाज उठाएको हो र धेरै समुदायको देशभरका जनताले आवाज उठाउनु भएको छ।
देशभरका जनताले उठाए। हो, त्यो त सत्य हो।
एउटा राम्रो मान्छेको लागि जसले पनि सपोर्ट गर्छ क्या दाइ होइन। किनभने हेर्नु त कति धेरै सामाजिक अभियन्ताहरू उभिनु भएको थियो,
न्यायको पक्षमा सबै जनता उर्लिन्छ। इङ्ग्लिस चाहिँ बोल्न मजाले आउँदो रहेछ बालेन शाहलाई।
उहाँले बोल्नु हुँदो रहेछ, ठिक छ, उहाँले अब कसरी बुझ्दैन भनेर लेख्नुभयो होला, तर आफू जान्ने छु, आफैलाई मात्रै आउँछ, आफूले मात्रै सक्छु, आफूले लेखेको मात्रै ठिक हो, अरूले त के बुझ्छन् भन्ने हिसाबले लेख्नुहुन्छ भने त्यो तपाईँले गरेको जनतालाई गरेको अपमान हो होइन। अहिले सामान्य घरमा घरको चुलोमा दाउरा बालेर खाना पकाउने परिवारको व्यक्ति पनि शिक्षित छ क्या अहिले।
हो।
अहिलेसम्म मेरै समुदायको मेरै विश्वकर्मा त्यही खगेन्द्र दाई भनौँ न, खगेन्द्र दाई आफैले बहिनी तिमीले राम्रो गरिरहेछ भनेर आज एकपटक पनि भेटाउनु भएको छैन भने मलाई चित्त दुख्दैन दाई।
ए हो र?
भनेपछि आफ्नो समुदायको मान्छेले आफ्नै समुदायलाई हेर्दैन क्या। मेरै ठाउँमा अथवा मेरो उमेर समूहका मेरै समुदायका मान्छेहरू पनि धेरैजना हुनुहुन्छ, धेरै खुबी भएको मान्छेहरू हुनुहुन्छ, उहाँहरूलाई एकपटक दिन जरुरी छ।
दर्शकहरू नमस्कार अनि स्वागत छ। यतिखेर हामीसँग विशेष संवादको लागि बेवारिसे लासोरकी आमा भनेर चिनिएकी समाजसेवी पुजा बिश्वकर्मा हाम्रो साथमा हुनुहुन्छ। म स्वागत गर्न चाहे। नमस्ते अनि स्वागत छ यहाँलाई।
नमस्ते दाई, धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर ठिक छ।
कस्तो रह्यो तिहारको नेपालगञ्जको यात्रा?
नेपालगञ्जको यात्रा एकदम रमाइलो भयो, तर यात्राकै क्रममा यहाँको साथीहरूले फोन गरेर अझै उल्टो सरप्राइज दिनुहुन्छ कि जस्तो पनि लागिरहेको थियो।
हजुर।
जस खुसी भएँ म त्यहाँ रहे तापनि मेरो मनहरू सबै यतै थियो।
यतै थियो
साथीभाइले फोन गरिरहनु भएको थियो, कुराकानी गरिरहनु भएको थियो, त्यही भएर पनि होला असाध्यै रमाइलो लाग्यो।
है।
हजुर
जेएनजीको आन्दोलनपछि सत्ता परिवर्तन भएको छ। सरकारमा तपाईँका उमेरका जेएनजी युवा पुस्ताहरूको मन्त्री बन्ने लर्को पनि चलिरहेको छ। कतै कतै हाम्रो पूजाजी पनि त्यो लाइनमा पर्खिनु भएको छ कि अथवा त्यो लाइनमा हुनुहुन्छ भन्ने खालको विशेष सूत्रबाट हामीलाई खबर आएको छ। यो कुरा के हो?
यस्तो मेरो उमेर समूहको धेरैजना व्यक्तिहरूले मन्त्रीको लाइनमा हुनुहुन्छ, कोही मन्त्री पनि बनिसक्नु भएको छ। यो हाम्रो लागि एकदम खुसीको कुरा पनि हो। हामीले चाहेको पनि त्यही हो, हामीले परिवर्तन गर्न खोजिरहेका थियौँ। अहिलेको सरकार चाहिँ अहिले जेनजी समूहले नै चलाओस् अथवा नयाँ युवाले चलाओस् भन्ने चाहना थियो। त्यसमा हाम्रो चाहनाहरू कहीँ कतै पुरा पनि भइरहेको छ र केही व्यक्तिहरू अगाडि पनि बढ्नु भएको छ, केही मन्त्रालयहरू पनि सम्हाल्नु भएको छ। असाध्यै खुसी लागेको छ। र तपाईँले भने जस्तै मलाई पनि फोनहरू चाहिँ आएको हो होइन, किनभने एउटा विश्वकर्मा समुदायबाट पनि हुनुपर्छ, विशेष गरी सामाजिक काम गरिरहेको मान्छे जसले चाहिँ समाजमा धेरै कुराहरूलाई भोगेको छ, जानेको छ, तपाईँ हुनुपर्छ भनेर मलाई पनि फोन आएको थियो म नेपालगञ्ज हुँदाखेरि। तर अब के हुन्छ मलाई थाहा छैन, किनभने यहाँ मान्छेलाई अगाडि आउन दिँदैनन् होइन। अब सायद मलाई लाग्छ, मलाई जसरी फोन आयो नि त होइन, फोनहरू आइसकेपछि हाम्रो उमेर समूहको हामीलाई सम्झिनु भनेको त धेरै राम्रो कुरा पनि हो। यदि अगाडि बढाउनुहुन्छ अथवा कुनै हामीलाई गर्नुहोस् भनेर कुनै जिम्मा दिनुहुन्छ भने हामी त गर्न तयार छौँ, एकदम रेडी हुनुपर्छ।
तयार हुनुहुन्छ, रेडी हुनुहुन्छ?
किनभने सवाल देशको सवाल छ नि त होइन, एउटा घरको एउटा परिवारको मात्रै होइन।
हो।
हामीले घर परिवार त सहजै चलाइरहेका हुन्छौँ, तर देश चलाउन गाह्रो पनि हुन्छ भन्ने कुरा त हामीले पहिलादेखि भोगे पनि हो, सुने पनि हो। तर त्यो चिजलाई चाहिँ हामी अनुभव गर्न चाहन्छौँ। हामीले जसरी अब युवाहरू नै अगाडि आउनुपर्छ, युवाहरूले अवसर पाउनुपर्छ, युवाहरूले एकचोटि गरेर देखाउनुपर्छ भन्ने खालको त्यो त्यत्रो ठुलो आन्दोलन किन भयो त होइन। जसरी त्यो आन्दोलन गरिसकेपछि अब दिनुपर्छ, हामी जस्तो उमेर समूहको धेरैजना हुनुहुन्छ, मलाई नै दिनुपर्छ भन्दिनँ म, तर मेरै ठाउँमा अथवा मेरो उमेर समूहका मेरै समुदायका मान्छेहरू पनि धेरैजना हुनुहुन्छ, धेरै खुबी भएको मान्छेहरू हुनुहुन्छ, उहाँहरूलाई एकपटक दिन जरुरी छ।
पछिल्लो समय तपाईँले भने जस्तै खगेन्द्र सुनारलाई त मन्त्री बन्ने शपथ ग्रहणकै चर्चा आउँदैखेरि उहाँको खुट्टा तान्ने प्रवृत्ति भयो र उहाँलाई शपथ ग्रहणबाट रोकियो पनि। यो विषयलाई कसरी लिनुभएको छ तपाईँले? कतै पुजा बिश्वकर्मा पनि त्यही भूतले समातिदिन्छ कि भन्ने कतै कतै हामीलाई पनि डर छ।
त्यही त, राम्रै काम गरेर आएको व्यक्ति हो जस्तो लागिरहेको थियो। उहाँले जसरी जातीय विभेदका कुराहरू उठाइरहनु भएको थियो होइन, कहीँ कतै मलाई फेरि जातीय कुराहरू
एकदमै दलित समुदायबाट त उहाँ त एउटा गतिलो बुलन्द आवाज हो नि।
बुलन्द आवाज बनेर आउनु भएको थियो।
हो।
उहाँ जतिको मान्छेलाई अब किन रोकियो? हुन त उहाँको धेरै कुराहरू समाचारहरूमा आयो, त्यो समाचारहरू सत्य हो अथवा असत्य हो त्यो हामीलाई थाहा छैन होइन, कतिपय देखियो होइन।
कतिपय त झुट पनि रहेछन्, सेमाया चनाका समाचार पनि देखियो।
तर कसैलाई गिराउनका लागि चाहिँ त्यस्तो खालको समाचार नबनाऊ होइन। कोही योग्य छ, म गर्न सक्छु भनेर अगाडि आइरहेछ भने त्यो मान्छेलाई एकचोटि अवसर दिन जरुरी छ। जसरी उहाँ पनि आउनु भएको थियो होइन, सायद उहाँलाई 2 महिना 4 महिना उहाँले के कस्ता काम गर्नुहुन्थ्यो एकपटक दिएको भए हुन्थ्यो जस्तो लाग्छ मलाई होइन। तर अहिले पछिल्लो समयमा त्यो एक प्रकारको त्यो प्रविधि नै भनौँ होइन, कोही अगाडि आएर केही गर्न चाहन्छ भने उसले गर्नुभन्दा अगाडि नै उसको खुट्टा काटेर फालिन्छ होइन। कहीँ कतै डर लाग्छ कि हामीले पनि सामाजिक काम गरिरहँदाखेरि यस्ता धेरै कुराहरू भोग्यौँ। जबसम्म हामी केही गरिरहेका हुँदैनौँ, अप्ठ्यारोमा हुन्छौँ, आफूले सङ्घर्ष गरिरहेका हुन्छौँ, त्यति बेला आएर ल ठिक छ भनिदिने मान्छे कोही पनि हुँदैन। तर जब हामी गर्दा गर्दै कुनै एउटा ठाउँमा पुग्छौँ, कुनै सफलता प्राप्त गर्छौँ, अनि त्यसपछि मान्छेहरू गिराल्ने र खसाल्ने मान्छेहरू धेरै आउनुहुन्छ, त्यसमा एकदम दुःख लाग्छ। तर यस्ता खालका क्रियाकलाप नगरौँ। कोही मान्छेले गर्छु भनेर अगाडि आउनु, त्यसको आँटलाई सम्मान गर्न जरुरी छ क्या, किनभने आँट गरेर आएको नि त त्यो गर्छु भनेर होइन, उसलाई पनि त डर हुन्छ कहीँ कतै मैले आफ्नो त्यो मलाई दिएको जिम्मेवारीहरू मैले पुरा गर्न सकिनँ भने होइन, अथवा म अगाडि त आएँ होइन, अब कसरी गर्ने भन्ने खालको त्यो डर त त्यो मान्छेमा पनि त हुन्छ होइन। तर गर्नै नदिनु भनेको त त्यो एकदम गलत हो। अब उहाँको क्रियाकलापहरू के कस्ता थिए त्यो थाहा छैन, पछिल्लो समयमा उहाँले के के गर्नुभयो होइन। मैले एउटा राम्रो देखेको चाहिँ जातीय आवाजहरू उठाउनु भएको थियो होइन, एउटा दलित समुदायको लागि खम्बा बनेर उभिनु भएको थियो होइन। अब गर्दै राम्रो काम गर्नुभएको थियो, तर दिएन नि, त्यसमा दुःख लाग्यो।
तपाईँलाई दुःख लागेको छ?
दुःख त लाग्छ नि।
हेर्नुहोस् त, खगेन्द्र सुनार कमसेकम सिंहदरबार छिरेपछि दलित समुदायले केही न केही राहत पाउँछन् कि न्याय पाउँछन् कि भन्ने खालको हामीलाई पनि त्यो खालको कल्पना होइन, त्यो खालको तिर्सना लागेको थियो। तर उनका उड्ने पखेटाहरू काटिए। हेर्नुहोस् त।
तर अहिलेको समयमा जातीय आवाज उठाउनु मात्रै पनि उपयुक्त थियो जस्तो मलाई लाग्दैन है। अब मैले यति बोलिरहँदाखेरि मलाई गाली पनि आउन सक्छ, मान्छेले तथनाम भन्न सक्नुहुन्छ, त्यसलाई चाहिँ म सहन्छु फेरि होइन। अहिलेको समयमा हामी सबैजना हामी समान छौँ, बराबर छौँ भनिरहँदाखेरि अहिलेको यो समयमा जाति विभेदको कुरा ल्याउनु भनेकै फेरि जाति विभेदलाई बढाउनु पनि हो सर होइन, मैले मूल्याङ्कन गरे अनुसार। किनभने हामी यहाँ समान छौँ, समान रूपले अगाडि बढौँ भनेर हिँडिरहेका छौँ। अनि त्यसै बिचमा अब जाति विभेदको आवाज उठाउनु भनेको अझ पनि छ अथवा हामी छुट्टै छौँ भनेर देखाउनु खोज्नु हो क्या। त्यसमा चाहिँ मलाई पहिल्यैदेखि चित्त बुझाएको थिएन होइन। अब आफ्नै समुदायको दाइ हुनुहुन्छ, आफ्नै वर्गको दाइ हुनुहुन्छ, आफ्नै समुदायको लागि आवाज उठाउनु भयो, तर त्यसमा पनि जति हामीले आवाज उठाउँछ नि त्यति नै विभेद हुँदै जाने हो क्या। जति हामीले विश्वकर्मा छ अथवा यो दलित छ भन्छौँ नि, त्यो दलित सधैँ दलितै भएर बस्छ क्या। किनभने अहिले त हेर्नु त कति परिवर्तन भइसकेको छ। म आफूले पनि एउटा विश्वकर्मा भए तापनि बस्नेतले मलाई भित्र्याउनु भएको छ, सम्मान दिनुभएको छ।
हो हो, एकदमै अत्यन्तै
अब त्यो बस्नेतकै घरभित्र रहेर मैले सधैँ म दलितै हुँ भनेर म आफै पछाडि हट्न थाल्यो भने त मलाई सधैँ विभेद हुन्छ नि त होइन। त्यो तरिकाले कमी कमजोरी हुन्छ।
हामी भित्रै भएको कमी हुन्छ नि।
तर यो समयमा अब जातीय आवाज उठाउनु नै ठुलो कुरा मात्रै थिएन, अझै उहाँले अझै राम्रो सामाजिक कामहरू अझै गरिदिएको भए सायद अझै उहाँलाई प्लस पोइन्ट हुन्थ्यो होइन। एउटा मात्रै इस्युहरू उठाएर जानुभएको थियो, तर कतिपय ठाउँको लागि राम्रो थियो। तर उहाँले चाहिँ काठमाडौँभित्रै बसेर मात्रै त्यो आवाज उठाउनु भयो। जुन ठाउँमा दुर्गम ठाउँहरूमा जस्ता पीडाहरू भोगेका छन् नि त्यो ठाउँमा गएर बोल्ने आँट उहाँले पनि गर्नुभएको थिएन होइन। त्यो हिसाबले
तर पछिल्लो समय नवराज विकको केसमा त उहाँ रुकुममै गएर आवाज उठाउनु भएको हो नि त।
नवराज विकको केसमा हाम्रो समुदायले मात्रै आवाज उठाएको हो र धेरै समुदायको देशभरका जनताले आवाज उठाउनु भएको छ।
देशभरका जनताले उठाए। हो हो हो, त्यो त सत्य हो।
एउटा राम्रो मान्छेको लागि जसले पनि सपोर्ट गर्छ क्या दाइ होइन।
हो, न्यायको पक्षमा सबै जनता उर्लिन्छन्।
किनभने हेर्नु त कति धेरै सामाजिक अभियन्ताहरू उभिनु भएको थियो होइन, कतिजनाले सपोर्ट गर्नुभएको
हो, कतिपय केन्द्रीय स्तरका नेताहरूको राजनीति जीवन पनि कतै धरापमा पर्ला कि भन्ने खालको आकलन त गरेका थिए है नवराज विश्वकर्माको बारेमा, जुन घटनाको विषयमा पक्ष पसन्द गर्दाखेरि।
हो। यो तपाईँ सत्य हुनुहुन्छ र कसैले तपाईँमाथि अन्याय गरिरहेको छ भने जुनसुकै समुदायले पनि बोल्छ क्या दाइ। भोलिको दिनमा मलाई अप्ठ्यारो पऱ्यो भने मेरो समुदायले मात्रै होइन कि मलाई सबै समुदायले मलाई सपोर्ट गर्नुहुन्छ।
हो हो हो।
अहिले हामीले गरिरहेको जुन बेवारिसे लासहरू अनि बेवारिसे व्यक्तिहरूको लागि जुन काम गरिरहेको छौँ, मलाई मेरो समुदायकोले भन्दा अरू समुदायकोले धेरै सपोर्ट गर्नुभएको छ। यो कुरामा मलाई एकदम चित्त दुख्छ क्या, किनभने मलाई अहिलेसम्म मेरै समुदायको मेरै विश्वकर्मा त्यही खगेन्द्र दाई भनौँ न, खगेन्द्र दाई आफैले बहिनी तिमीले राम्रो गरिरहेको छौ भनेर आज एकपटक पनि भेटाउनु भएको छैन भने मलाई चित्त दुख्दैन दाइ।
हो, ए हो र,
भनेपछि आफ्नो समुदायको मान्छेले आफ्नै समुदायलाई हेर्दैन क्या। त्यो हिसाबले अब यो जातीय कुरामा मात्रै गएर मलाई लाग्छ, मैले त्यो तरिकाले सोध्छु होइन, अब सबैले आफ्नो तरिकाले सोच्ने हो।
होइन?
कतिपयले अब मलाई यति बोलिरहँदाखेरि गाली गर्नुहुन्छ मेरो समुदायका मान्छेहरूले, तर आफ्नो विचार हो। अब हामी यति शिक्षित र बौद्धिक भइसकेपछि हामी यो जातको पछाडि मात्रै लाग्नु हुँदैन होइन, हामी त एउटा विकासको लागि उभिन जरुरी छ होइन।
हो हो, वाउ, एकदमै
तर खगेन्द्र दाइले जातीय कुरा मात्रै उठाउनुभन्दा अझै विकासका कार्यहरू गरिदिएको भए आज उहाँलाई समर्थन गर्ने मान्छेहरू धेरैजना हुनुहुन्थ्यो।
अझै उदाहरणीय कार्य अझै गर्दै जाउँ, हाम्रो शुभेच्छा होइन। पूजाजी, अलिकति म यतातिर जान चाहे, त्यही विषयमा नै कुरा हुँदै थियो।
हजुर
जेनजी युवा पुस्ताबाट तपाईँलाई मन्त्री बन्ने प्रस्ताव आएको छ, यो सत्य हो?
हजुर, धेरैजना साथीहरू
साँच्चै देख्न पाइएला पूजा विश्वकर्मालाई हामीले मन्त्री बनेको?
देख्न पाइएला नपाइएला त्यो त म भन्न सक्दिनँ होइन।
तर हामी कामना गर्छौँ देख्न पाइयोस्, किन भन्दा तपाईँहरू जस्तै समाजलाई अन्धकारभित्र रुमलिएको, अन्धकारको सन्नाटाभित्र त्यो गुम्टोमा पसेको समाजलाई दियोको उज्यालो प्रकाश दिने तपाईँहरू नै हो।
जसरी हामी धेरै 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 धेरै
त्यही कारणले गर्दा तपाईँहरू जस्तो व्यक्ति मन्त्री हुनुपर्छ।
धेरै धेरै धन्यवाद, तपाईँहरूको बोली लागोस् होइन। या अरू त म के पनि भन्न चाहदिनँ, किनभने मलाई मेरै उमेर समूहको मान्छेहरूले फोन गरेर तपाईँ हुनुपर्छ, तपाईँले गरिरहेको कार्य राम्रो छ भनेर भन्नुभएको छ। अब कतिपयलाई लाग्न सक्छ व्यवहारिक लास व्यवस्थापन अथवा व्यवहारिकहरूको काम गर्नु मात्रै यो अझै केही गरेको छैन, यति मात्रै त गरे हो भनेर भन्नु होला। तर यो काम गर्न एकदम गाह्रो छ। हामीले चाहिँ एउटा समाजकै लागि गरेर हो, आफ्नो घर परिवारको लागि गरे होइन होइन। एकपटक म त के चाहन्छु भने क्या होइन, यदि म कुनै ठाउँमा गएँ पुगेँ भने पनि मैले गर्ने कार्य भनेकै यही समाजको लागि नै हो, यही व्यवहारिक लासहरू चलाउने। आजसम्म यो सामाजिक हितका लागि बनेका जति पनि मन्त्री हुनुहुन्थ्यो नि, कोही पनि मैले सडकमा देखिनँ। कसैले पनि लासहरू, व्यवहारिक लासहरू विभिन्न सरकारी अस्पतालमा छन् क्या। विभिन्न सरकारी अस्पतालमा अहिलेसम्म एउटा व्यवहारिक लास राख्ने अथवा लासहरू राख्ने फ्रिज पनि छैन। अस्पतालहरूबाट हामीलाई फोन आउँछ, एउटा फ्रिज राखिदिनुहोस् न, तपाईँहरूले कसरी राख्न सक्नुहुन्छ भनेर हामीलाई भन्नुहुन्छ क्या। अनि त्यहाँ दुःख लाग्छ।
है।
सायद म अहिले ठाउँमा भएको भए, म कुनै मन्त्री भएको भए अहिले प्रत्येक सरकारी अस्पतालमा मैले सबैभन्दा पहिला गर्ने काम भनेको लासहरू राख्नलाई एउटा फ्रिज राख्थेँ कि। किनभने सरकारी अस्पतालको अवस्था यस्तो छ सर होइन, लासहरू यति धेरै गनाइरहेको हुन्छ, बिचरा त्यहाँ उपचार गर्ने मान्छेहरू बिरामी भएर गइरहनु भएको हुन्छ क्या। तर त्यहाँ उपचार भन्दा पनि उहाँले चाहिँ त्यो लासहरूको गन्धले अझै बिरामी भएर घर जानुहुन्छ। अनि त्यहाँको पीडाहरू हामीलाई त्यही अस्पतालमा खटिएको प्रहरीहरू, अस्पतालमा उपचार गर्न आउनुभएको बिरामीहरूले भन्नुहुन्छ। अनि कति धेरै दुःख लाग्छ क्या। अनि विभिन्न अस्पतालहरूमा हामी गएर त्यो लासहरू उठाउँदाखेरि एकदम धेरै दुःख लाग्छ। र
जब तपाईँ व्यवहारिक लासहरू उठाउन जानुहुन्छ त्यो बेला लाग्ने कुरा चाहिँ के हो?
यस्तो यो व्यवहारिक लासहरू उठाइरहँदाखेरि त्यो लाससँग जब हामी नजिक जान्छौँ नि, हामीलाई लाग्छ क्या कसैले जिम्मा लिनुभयो भने त्यो गर्न सक्नुहुन्न क्या, गर्न त्यो एउटा बानी पनि हुनुपर्दो रहेछ होइन। त्यहाँ गएर हामीले कतिजना मान्छेहरू हामीलाई भेट्न आउनुहुन्छ, कोही लासको नजिक उभिन सक्नुहुन्न होइन, गनायो भन्नुहुन्छ, टाढा जानुहुन्छ होइन। त्यो देख्दाखेरि कहिलेकाहीँ लाग्छ क्या कसैले जिम्मा लियो भने पनि त्यसलाई चाहिँ राम्रो तरिकाले गर्न सक्दैन। त्यो हिसाबले जुन तरिकाले हामीले गरिरहेका छौँ नि, यसलाई सहजीकरण बनाइदियो भने हामीले भन्यौँ नि हामी आजीवन यो गर्छौँ क्या, चाहे हामीसँग होला नहोला, हामीले मागेरै गर्नु पर्ला, हामीले हात जोडेरै गर्नु पर्ला, खुट्टा ढोकेरै गर्नु पर्ला, तर हामी त्यो गर्छौँ होइन। एउटा राम्रो मलाई लाग्छ कि सहजीकरण चाहिँ गरिदियोस् क्या होइन। जसरी हामी टाढा टाढा पुगिरहेका हुन्छौँ, विभिन्न अस्पतालहरूमा जान्छौँ होइन, हामीलाई फोन आउँछ, हामी त्यहाँ जानुपर्ने स्थितिहरू उत्पन्न हुन्छन्। अनि त्यहाँ जाँदाखेरि कतिपय अस्पतालहरूमा त्यस्तो सेवा सुविधा हुँदैन क्या। हामीलाई पनि आफ्नो स्वास्थ्यको हामीले ख्याल गर्नुपर्ने हुन्छ, हामीलाई मास्क पन्जादेखि लिएर हरेक कुराहरू आफै जुटाउनु पर्ने हुन्छ। कहीँ कतै सरकारी पाटोबाट पनि अलिकति केही सहजीकरण गऱ्यो भने हामी अझै राम्रो तरिकाले गर्थ्यौँ जस्तो लाग्छ क्या। किनभने त्यहाँ लासको अगाडि त जो कोही पनि उभिन सक्दैन क्या, उभिन एकदम गाह्रो छ।
है, तपाईँले हुन त अघि नै पनि अलिकति हिन्स त दिइसक्नुभयो, यदि जेएनजीको युवा पुस्ताले प्रस्ताव गरेको जस्तो गरी तपाईँ मन्त्री हुनुभयो भने तपाईँले काम गरिरहेको व्यवहारिक व्यवस्थापनलाई कसरी के गर्नुहुन्छ र तपाईँको पहिलो काम के हो?
हजुर हजुर
हुन त त्यो मन्त्री फिल्डमा कुन मन्त्रालय दिने हो त्यो एउटा कुरो पाटो होला होइन, तर तपाईँले एउटा हुन्छ नि त एउटा सोचाइ परिकल्पनाका कुराहरू, म यदि मन्त्री भयो भने म पहिलो काम चाहिँ यो गर्छु भन्ने टाइपको।
हजुर, मैले अघि भने नि सर, यदि केही गरी म मन्त्री भयो भने म विभिन्न सरकारी अस्पतालहरूमा पहिला सबैभन्दा पहिला फ्रिजहरू राख्छु सर। सायद भोलिको दिनमा हामी मऱ्यौँ भने पनि कुनै न कुनै अस्पतालमा पुग्छौँ र हाम्रो लास पनि त्यतिकै गनाउन त्यो बाध्य हुन्छ क्या।
यो मृत्यु त सबैको सत्य छ, चाहे मन्त्री होस्, चाहे एउटा गरिब जनता होस्, चाहे जोसुकै होस् क्या होइन।
हो, श्वास सत्य हो।
मरिसकेपछि कतिपयको आफन्त एकदम टाढा टाढा हुनुहुन्छ, कतिपयको पहिचान खुलेको हुँदैन, कतिपयको परिवार कुर्नुपर्ने हुन्छ।
हो।
त्यस्तो अवस्थामा अस्पतालभित्र त्यो लास राखिदिनु पर्ने हुन्छ। त्यो लास राखिँदाखेरि लामो समय राख्दाखेरि एकदम धेरै गनाउँछ, मान्छेको लास चिन्न नसक्ने अवस्थामा हुन्छ। कतिपयको परिवारहरू भेटिनुहुन्छ होला सायद, आउनुहुन्छ लास खोज्दै, अस्पतालभित्र जानुहुन्छ, तर त्यो लासको अवस्था हेर्नुहुन्छ अनुहार चिनिँदैन, हड्डी मात्रै हुन्छ, कङ्काल मात्रै हुन्छ, अनि कसरी आफन्तको लास हो भनेर चिन्ने होइन। यदि म कुनै ठाउँमा पुगेँ भने सबैभन्दा पहिला म विभिन्न सरकारी अस्पतालहरूमा फ्रिज राख्छु, ताकि कोही मान्छे मरिहाल्यो भने पनि, यदि बेवारिसी भएर बसिया छ भने पनि उसलाई चाहिँ राम्रो तरिकाले राखौँ क्या, कुहिन नपरोस्। कहीँ कतै आफन्त खोज्दै आयो भने हो मेरो लास भनेर मजाले लान पाओस् क्या। मान्छेको अन्तिम क्षण भनेको मृत्यु हो क्या सर। त्यो आफ्नो परिवारको मृत्युलाई पनि देख्न नपाएपछि, अन्तिम शव देख्न नपाउँदाखेरिको त्यो पीडा कति हुन्छ होला। कतिपय परिवारहरूले त कुरेर बस्नुहुन्छ क्या होइन। मान्छे हामीले बेवारिसी भएर मरेर उसलाई हामी जलाइसकेका हुन्छौँ, तर घर परिवारलाई थाहा हुँदैन आफ्नो मान्छे कहाँ गएको छ होइन, फर्केर आउँछ कि, काजक्रिया गरिदिउँ भने भोलिको दिनमा फर्केर आयो भने के गर्ने होइन, काजक्रिया नगरौँ भने मान्छे कहाँ छ कहाँ छ थाहा छैन, त्यस्ता भन्ने परिवारहरू पनि हामीले फेला पारेका छौँ। भनिसकेपछि पहिलो काम त्यो हुन्छ। त्यसपछि दोस्रो काम भनेको प्रत्येक ठाउँबाट हिन्दू परम्परा अनुसार लासहरूको व्यवस्थापन हुन जरुरी छ।
सद्गत गरियोस्।
त्यो जल्न चाहिँ जरुरी छ होइन। कतिपय ठाउँहरूमा अझै पनि गाड्ने प्रचलनहरू छन्, वन जङ्गलमा लगेर गाडिदिनुहुन्छ, जसका कारण वन्यजन्तुहरूको आक्रमणहरू पनि बढिरहेको हुन्छ क्या। मान्छेहरू वन जङ्गलको छेउछाउमा बस्ने मान्छेहरू सुरक्षित हुनुहुन्न होइन। त्यही नवलपरासी जाँदाखेरि नवलपरासीको जङ्गलमा त्यहाँ लासहरू जल्न गाड हुँदो रहेछ क्या, अनि त्यहाँको वन्यजन्तुहरू आएर कतिपय अवस्थामा त्यो लासहरू तानेर लुछेर मान्छेको घर घरमा लगेको त्यो दुःख पनि हामीलाई सुनाउनु भयो भनेपछि लासहरू अनिवार्य रूपमा जल्नुपर्छ भन्ने एउटा नियम चाहिँ म बनाउँछु सर होइन। अनि सडकमा जति पनि व्यवहारिक व्यक्तिहरू हुनुहुन्छ उनीहरूलाई उचित तरिकाले व्यवस्थापन हुन जरुरी छ। अहिले तपाईँ हामीले देख्छौँ विभिन्न आश्रमहरू छन् होइन, त्यो आश्रमहरूले सरकारी बजेटहरू खाइरहनु भएको छ, तर सडकमा मान्छेहरू त्यत्तिकै छन् क्या। जब जब बजेट आफ्नो हातमा ल्याउने बेला हुन्छ त्यति बेला सडकबाट सबै मान्छेहरू सोरेर लग्ने, र जब त्यो बजेटको काम सकिन्छ अनि आश्रमभित्रका मान्छेहरू सबै सडकमा आइपुग्छन्। त्यो चाहिँ हुनु भएन। त्यो कुराहरूलाई चाहिँ हामीले ध्यान दिन जरुरी छ, ताकि हामीले विकास गर्ने हो भने पहिला सडक मानवहरूलाई व्यवस्थापन गर्न जरुरी छ, त्यो सडक जान जरुरी छ होइन।
ग्रास लेभलबाटै हामी जान जरुरी छ।
तपाईँ हामीले उदाहरणका लागि हेऱ्यो भने त्यो पशुपति हेरौँ न, एउटा पर्यटकीय स्थल हाम्रो लागि, देश विदेशबाट त्यहाँ मान्छे घुम्न आउनुहुन्छ, तर त्यो सडक मानवको हरकतले गर्दाखेरि त्यहाँ आउने पर्यटक जति पनि हुनुहुन्छ उनीहरूलाई पर्ने असर हेरौँ न होइन, कति धेरै छ होइन। न सफा छ न सुग्घर छ, आइरहेको मान्छेहरूलाई खुट्टा ढोक्दिन गइदिन्छन्, मान्छेहरू माग्न गइरहेको हुन्छन्, मान्छेले त दान सो इच्छाले दिने हो नि, त्यहाँ त्यस्तो खालको हरकत गर्दाखेरि आउने पर्यटकहरू पनि फर्केर जान्छन् भन्ने त्यो डर हुन्छ कि।
हो।
त्यो हिसाबले हामी पहिला सडक लेभलबाट विकास हुन जरुरी छ। सायद मेरो ध्यान चाहिँ त्यतातर्फ नै जान्छ।
अहिलेको जेनजी उपावस्थाले स्थापित गरेको सुशीला कार्कीको नेतृत्वमा बनेको एउटा सरकार, दिनदिनै आन्दोलन, आज मात्रै पनि निकोलस भुसालका समर्थकहरूले सुशीला कार्की मुर्दाबाद, हत्यारालाई कारवाही गर, घाइतेहरूका माग पुरा गर, सम्बोधन गर भन्दै आज पनि केही समर्थकहरूले नाराबाजी गरे र निकोलस भुसालले त यहाँ भन्नै नसक्ने कुराहरू पनि हिजो प्रेस मिटमा भनेका थिए।
हजुर, हो, हजुर।
यी कुराहरूलाई कसरी लिनुभएको छ तपाईँले? निकोलस, विशेष गरी निकोलस भुसालले भनेका अभिव्यक्तिहरूलाई कसरी लिनुहुन्छ?
कहीँ कतै उहाँले उठाएको आवाजहरू मलाई एकदम ठिक पनि लाग्छ क्या होइन, तर सत्य बोल्ने मान्छेलाई यहाँ पागल भन्छन् जस्तो पनि लाग्छ मलाई होइन। अहिले पछिल्लो समयमा निकोलस भुसाललाई पनि विभिन्न किसिमका आलोचनाहरू गरेको देख्छु, कहिलेकाहीँ उहाँले बोलेको कुराहरू पनि सुन्छु, कहीँ कतै ठिक बोलिरहनु भएको छ जस्तो पनि लाग्छ होइन। तर अहिले जसरी नयाँ सरकार बन्यो, नयाँ सरकार गठन भइसकेपछि खालि आन्दोलनका कुराहरू मात्रै भइरहेका छन् क्या होइन। तर त्यसमा चाहिँ दुःख लाग्छ कि हामी आन्दोलन मात्रै गर्ने हो भने जति पनि अहिले हामीसँग बाँकी छ नि यो देश, त्यो सबै रितिन्छ र सकिन्छ जस्तो लाग्छ क्या। हामी एकअर्का लड्नु र फुट्नु भनेको तेस्रो व्यक्तिले हामीमाथि आक्रमण गर्नु अथवा तेस्रो व्यक्तिले फाइदा उठाउनु हो क्या होइन। अहिले हामी आफै आफै लडिरहँदाखेरि विभिन्न देशहरूले हामीलाई आँखा लगाइरहेका छन्, कुन बेला हामी एकदम कमजोर हुन्छौँ र आएर हाम्रो देशलाई पनि लगेर जान्छन् होइन, त्यो कुरिरहेका छन् कि। त्यो हिसाबले अहिले नयाँ सरकार बनिसकेपछि अब आन्दोलनको कुराहरू हुनु अथवा झैझगडा गर्नु अथवा सडक सडकमा गएर बोल्नु भन्दा पनि अब यो सरकारलाई चाहिँ कुन तरिकाले चलाउने, कस्ता कस्ता व्यक्तिहरूको हातमा दिने होइन। केही नभए पनि नयाँ मान्छेलाई 4 महिना 5 महिना 6 महिनासम्म दिउँ न, कतिको परिवर्तन गर्छन्। झगडा नगरौँ के, नयाँ आएको मान्छेलाई 6 महिनासम्म हेरौँ, 6 महिनासम्म उसले कति परिवर्तन गर्न सक्छ, के के गर्न सक्छ। राम्रो काम गरिरहेछ भने उसलाई चलाउन दिउँ, राम्रो काम गर्न सक्दैन भने अनि फेरौँ के। अहिले यहाँ के भइरहेको छ भने 2-4 महिना मात्रै भएको छ नयाँ मन्त्रीमण्डल आएको, तर यहाँ के छ कसैको चित्त पनि बुझाएको छैन, एक आपसमा लडाइँ झगडा, आफ्नो काम गर्नेले आफ्नो काम गरिरहेका छन्, लड्ने लडिरहेका छन्, मर्ने मरिरहेका छन्, न त सरकारले काम गर्न दिइरहेको छ। अब भन्नुहोस् न, यसरी आन्दोलनै भइरह्यो भने त सरकारले पनि कसरी काम गर्ने त होइन, काम गर्ने बाटै पाउँदैन होइन। मैले भने जस्तै होइन, अब कति बेला चित्त बुझ्ला, सबैको आफ्नो सोच हो। 6 महिना नयाँ आएको मान्छेलाई 6 महिना काम गर्न दिउँ, कतिको काम गर्छ, गर्दैन भने त उसलाई निकाल्न पाइहाल्यो नि, तपाईँ हामीले बहिष्कार गर्न पाइहाल्यो नि। अब काम पनि गर्न नदिने, काम पनि अड्काइरहने, अनि गरेन भन्न पनि त कहाँ सुहाएर होइन। त्यही हिसाबले अब तपाईँ हामीले एकपटक बसेर राम्रो वार्ता गरेर अबको हाम्रो इच्छा चाहना अथवा हामीले के सोचिरहेका छौँ, हामी जस्ता व्यक्तिहरूले अर्को चाहना के छ त्यसलाई बुझेर केही समय अझै पर्खिने हो कि जस्तो लाग्छ मलाई।
हामी लगभग कार्यक्रमको अन्तिम अन्तिमतिर छौँ पूजाजी।
हजुर।
हिजो राति मात्रै मध्यरातमा काठमाडौँका नगर प्रमुख बालेन्द्र शाह बालेनले पोस्ट गरेको स्ट्याटस अत्यन्तै भाइरल बन्न पुगेको छ, अत्यन्तै अश्लील भनेर एकदमै विरोध पनि भइरहेको छ। यो विषयलाई कसरी लिनुहुन्छ तपाईँ एउटा छोरी मान्छे?
मेयर साहब जस्तो व्यक्तिले त्यस्तो खालको स्ट्याटस लेख्न जायज थियो कि थिएन, एकपटक उहाँ आफैले पनि हेर्न जरुरी थियो। जसरी उहाँलाई एउटा मेयर बनाउनको लागि हामी जस्तै युवाले बनाएको है, फेरि उहाँलाई मेयर साहब होइन, हामी जस्तै युवाहरूले बालेन दाई हुनुपर्छ, बालेन शाह हुनुपर्छ भनेर एउटा आवाज उठाएका थियौँ। त्यसको नतिजा आज यस्तो खालको स्ट्याटसहरू प्राप्त हुन्छ, यस्तो खालको सोचहरू प्राप्त हुन्छ भने त्यो हामीलाई एकदम धेरै दुःख लाग्छ। जसरी हिजो उहाँले स्ट्याटस हाल्नु भएको थियो, म बिहान चिया पसल जाँदाखेरि मैले हिजो राति हेरिनँ होइन, बिहान उठेर चिया पसल जाँदै थिएँ, हो बालेनको त यस्तो स्ट्याटस आइरहेछ भनेर धेरैजनाले भन्नुभयो। अनि सामाजिक सञ्जाल खोलेर हेर्दाखेरि साँच्चीकै के अब हुन्छ नि त, हामी छोरी मान्छेले हेर्दाखेरि एकदम नराम्रो लाग्ने खालको क्या होइन, त्यस्तो स्ट्याटस त नलेखिदिएको भए पनि हुन्थ्यो। हामीले त उहाँलाई लिडर मान्यो भने त एउटा महानगरको सिङ्गो जिम्मा उहाँमा छ होइन, एउटा महानगरलाई कुन बाटोमा लाने, कसरी अगाडि बढाउने, कुन तरिकाको सेवा सुविधा दिने भन्ने खालको एउटा लिड गरिरहेको व्यक्तिले त्यस्तो खालको स्ट्याटस लेख्नुहुन्छ भने अरूले सिक्ने के, उहाँलाई समर्थन गर्ने युवाहरूले सिक्ने के होइन। उहाँले अब यस्तै सोच भइसकेपछि विकास त कसरी गर्नुहुन्छ र? उहाँले मान्छेको घर भत्काउँदा अथवा एउटा गरिब व्यक्तिहरूले व्यापार गरिरहेको मान्छेलाई दुःख दिइरहँदाखेरि पनि समर्थन गर्ने मान्छेहरू धेरैजना हुनुहुन्थ्यो क्या, तर त्यो आश र भरोसा उहाँले तोड्नु भएको छ होइन। यसमा धेरै दुःख लागेको छ। अब मैले यति भनेर उहाँलाई मैले उहाँको विरोध गर्न खोजेको होइन, तर उहाँ जस्तो मान्छेले यस्ता खालका शब्दहरू प्रयोग गर्ने कि नगर्ने भन्ने कुरामा अलिकति विचार गर्नु पर्थ्यो क्या। जब लिडरले यस्ता खालका कुराहरूलाई विचार गर्दैन भने अरूले त के गर्नु, के सिक्छन् मान्छेले होइन। त्यही भएर यो कुराहरू त
बालेन शाहले कुनै बेला एउटा स्ट्याटस लेखेका थिए, जुन स्ट्याटस अहिले शैक्षिक क्षेत्रको एउटा पेज शिक्षा भन्ने पेजले त्यो स्क्रिनसट राखिदिएको छ।
हजुर।
कुनै बेला उनले लेखेका थिए, बा तपाईँ अथवा हाम्रा पुस्ताले के सिक्ने भन्ने टाइपको एउटा स्ट्याटस हालेका थिए।
हो
त्यो स्ट्याटस अहिले शिक्षा पेजले चाहिँ राखिदिएको छ।
हो,
अब बालेन शाहले लेखेको त्यो स्ट्याटस र हिजो रातिको स्ट्याटसलाई कम्पेयर गरौँ, अब बालेन शाहबाट पनि हामीले के सिक्ने भन्ने खालको कुरा पनि आएको छ।
त्यो त उठिसकेको छ, त्यो प्रश्न त उठाइसक्नु भएको छ धेरैजनाले होइन। म आफैले पनि लाग्यो क्या हिजोको दिनमा जो मान्छेले राम्रो राम्रो स्ट्याटस राखेर राम्रो काम गर्छु भनेर गरिरहेको थियो होइन,
कि नेपालीमा छैन, इङ्ग्लिसमा छ, छोडिदिउँ ठिकै छ, त्यो शिक्षित मान्छेले बोल्ने भाषा हो भन्ने टाइपको जान्ने हो भने।
त्यस्तो होइन नि, त्यो त हामीलाई अपमान गरेको भइहाल्यो नि होइन। शिक्षित अशिक्षित भनेर हुन्छ होइन, आफ्नो देशको नागरिक चाहे जस्तो सुकै होस्, शिक्षित होस् अशिक्षित होस् होइन, जस्तो सुकै अवस्थामा होस्, आफ्नो देशको नागरिक भनेको नागरिकै हो। अब बुझ्ने नागरिकहरूले पढ्छन् बुझ्छन्।
एउटा कुरो चाहिँ प्रमाणित गरिदिनु भयो है, इङ्ग्लिस चाहिँ बोल्न मजाले आउँदो रहेछ बालेन शाहलाई।
उहाँले बोल्नु हुँदो रहेछ, ठिक छ, उहाँले अब कसरी बुझ्दैन भनेर लेख्नुभयो होला, तर आफू जान्ने छु, आफैलाई मात्रै आउँछ, आफूले मात्रै सक्छु, आफूले लेखेको मात्रै ठिक हो, अरूले त के बुझ्छन् भन्ने हिसाबले लेख्नुहुन्छ भने त्यो तपाईँले गरेको, जनतालाई गरेको अपमान हो होइन। अहिले सामान्य सामान्य घरमा घरको चुलोमा दाउरा बालेर खाना पकाउने परिवारको व्यक्ति पनि शिक्षित छ क्या अहिले, उसले पनि
हो, मजाले बुझ्छ,
उहाँले लेखेको स्ट्याटसहरूको अर्थ मजाले मजाले बुझ्छ क्या,
नपढेकै भए पनि अहिले प्रविधि यति विकसित भएको छ, त्यस्ता शब्दहरू ससाना फुच्चे नानी बाबुहरूले पनि पढ्दै नपढेका मोबाइल खेलाउन सक्ने, स्मार्ट मोबाइल खेलाउन सक्नेहरूले मजाले बुझ्छन्।
सबैले बुझ्नुहुन्छ। त्यो हिसाबले उहाँले जुन स्ट्याटस लेख्नुभयो त्यो एकदम गलत थियो होइन। विरोध अरू नै तरिकाले पनि गर्न सकिन्छ क्या होइन, आउन सकिन्छ है त।
सकिन्छ, फिल्ममा आउन सकिन्छ नि। खोइ त जेनजी युवा पुस्ताले मागेकै थियो त, आउनुहोस्, हाम्रो नेतृत्व सम्हालिदिनुहोस्।
हो, बोलेर आफू लुकेर लेखेर मात्रै हुँदैन क्या। यदि साँच्चीकै लिडर हो, साँच्चीकै गर्नुपर्छ भने साँच्चीकै साँच्चीकै फिल्डमा आउनु जरुरी छ।
हामी आफै पनि त समर्थन गरिराखेको हो।
किनभने मान्छे लुकेर गर्नु हुँदैन क्या, खुलेर देखाएर गर्ने हो क्या। समर्थन गर्नेले गर्छन्, नगर्नेले विरोध गर्छन्।
गर्छन्,
तपाईँ हामी लिडर भइसकेपछि होइन, मान्छेको ताली पनि सहन सक्नुपर्छ, गाली पनि सहन सक्नुपर्छ।
गाली पनि समर्थन अनि आफ्नो ज्यानलाई जोखिममा मल्न सक्ने पनि नेतृत्वकर्ता हो अनि
तर उहाँले चाहिँ जेनजी आन्दोलनमा चाहिँ गर्दा हो नि, तर उहाँले त्यो गर्न सक्नु भएन क्या। आफू भित्र लुकेर उहाँले स्ट्याटसको भरमै सबै थोक हुन्छ भन्ने हिसाबले गर्नुभयो, त्यो एकदम गलत सोच हो होइन। अहिले पछिल्लो समयमा त त्यो प्रमाणितै गर्नुभयो जेनजी आन्दोलनमा कतिजनाले उहाँलाई आग्रह गर्नुभएको थियो, कतिजनाको विश्वासको पात्र हुनुहुन्थ्यो उहाँ, तर त्यो विश्वासको पात्र गुमाउनु भएको थियो भनेदेखि अहिले झन् स्ट्याटस लेखेर त असाध्यै गलत गर्नुभयो उहाँले।
एउटा नगर प्रमुख जस्तो व्यक्तिले के लाग्छ तपाईँले, यदि नैतिकता छ भने कि त भन्नु पर्यो, स्पष्टीकरण दिनु पर्यो, यो मेरो फेसबुक सामाजिक मेरो फेसबुक ह्याक भएको थियो अथवा यस्तो भएको थियो उस्तो भएको थियो, कि त दिनु पर्यो, नत्र भनेदेखि नैतिकताको यदि छ भने हुन त हाम्रा नेपालमा का राजनीतिक दल अथवा नेताहरूसँग नैतिकताको अलिकति न पनि छ जस्तो लाग्दैन हामीलाई त लाग्नु त, यदि छ भने के गर्नुपर्छ त उहाँले?
दिनुपर्छ। यदि उहाँमा साँच्चीकै नैतिकता छ भने उहाँले यी कुराहरूको खण्डन चाहिँ गर्नुपर्छ क्या, तपाईँले भने जस्तै होइन। यदि उहाँको फेसबुकहरू साँच्चीकै ह्याक भएको भने त्यसलाई पनि प्रमाणित गरेर देखाउनु पर्यो होइन। यदि होइन भने उहाँले किन लेख्नुभयो, के कारणले, के सोचले लेख्नुभयो त्यो पनि भन्नुपर्छ होइन। किनभने देश बनाउँछु भन्ने मान्छेको पहिला बोली वचन पनि राम्रो हुनुपर्छ क्या होइन।
हो।
एउटा संस्कार भन्ने चिजमा पनि जान्छ। हामी एउटा नेपाली भइसकेपछि विशेष गरी हामी धर्म, संस्कृति, परम्परा एउटा संस्कारमा जान्छौँ, तर संस्कारै नभएको मान्छे, एउटा बोलीमै मिठास नभएको मान्छे, बोलीमा जे पनि बोल्ने मान्छेले त देश त चलाउनै सक्दैन होइन। त्यो हाई हाईको भरमा बनेको मेयर जस्तो भयो क्या, सबैजनाले वा वा बालेन, ताली बजाए बालेन, यता पनि बालेन, उता पनि बालेन, फेसबुकमा बालेन, टिकटकमा बालेन भनेको भरमा यदि उहाँ मेयर भन्नुभएको भने त के भन्न सकिँदैन। साँच्चीकै उहाँमा एउटा नैतिकता छ, के गर्छु के गर्नुपर्छ भन्ने सोचले आउनुभएको भने यी कुराहरूको खण्डन गर्न जरुरी छ, गर्नुपर्छ।
गर्नुपर्छ। हस्, यदि कोही साधारण वडाध्यक्ष वडा सदस्य थिए भने सायद उनले बर्खास्ती पनि गरिदिन्थे कि।
हजुर, त्यो त भन्न सक्दैन अहिलेको राजनीति होइन। अब आफ्नो सबैले आफ्नो पावरको सदुपयोगै प्रयोग दुरुपयोग गर्छन् होइन।
प्रयोग दुरुपयोग,
सायद तपाईँले भने जस्तै सामान्य मान्छे भएको भए आज उसलाई कारवाही भइसकेको हुन्थ्यो, उसलाई के के गर्नु पर्थ्यो त्यो भइसकेको हुन्थ्यो।
सदुपयोग।
उहाँ त महानगरको मेयर हुनुभयो, सायद उहाँलाई के कसैले के गर्न सक्दैन जस्तो पनि लाग्यो होला। तर आफूले गरेको गल्ती र कमी कमजोरीलाई पनि एकपटक केलाउन जरुरी छ, यसको खण्डन गर्न चाहिँ जरुरी छ। भोलिको त यो सिङ्गो महानगरसँग जोडिएको कुरा हो नि त, उहाँको घर अथवा बालेन शाहसँग मात्रै जोडिएको कुरा होइन। र सिङ्गो महानगरभित्र पनि राम्रो मान्छेहरू त छन् नि, ती राम्रो मान्छेहरूलाई पनि अहिले नराम्रोमा परिणत भयो क्या।
एकदमै।
महानगरको मेयरले त्यस्तो गर्नुभयो भने त सिङ्गो महानगर नै गयो क्या। त्यो हिसाबले तपाईँसँग जोडिएका धेरै राम्रो मान्छेहरू हुनुहुन्छ, उनीहरूको इज्जतका लागि भए पनि तपाईँले आफ्नो खण्डीकरण र स्पष्टीकरण दिनुपर्छ, त्यति मात्र भन्न चाहन्छु।
बेला बेला काठमाडौँका मेयर प्रमुख बालेन्द्र शाहले बोलेका अभिव्यक्तिहरू बीज बनेका छन् देश र जनताका लागि, चाहे त्यो सिंहदरबार जलाउने कुरा होस् अथवा इङ्ग्लिसमा गतिलो म्यासेज एबल स्ट्याटस पोस्ट गर्ने कुरा हो।
हो हो,
हामी पनि भन्छौँ मेयर साहब, एक पाउको जिब्रोले सारा संसार जलाउनुभन्दा एक धार्नीको टाउको हल्लाइदिनुहोस्, त्यसैमा बुद्धिमानी हुन्छ, होइन?
एकदम एकदम।
हस्, धन्यवाद पूजाजी।
हस्, धेरै धेरै धन्यवाद।